हेलो नमस्कार साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला र सबैजना शुभ रहोस् सबैको दिन। र अब म त स्कुल जाँदैछु, नानी लिने बेला भयो। छोरी लिनको लागि 3 बजे जानुपर्छ, त्यही भएर 3 बजे जाँदैछु। तपाईँहरूले अब एनआरपी भ्लग हेर्नु भएको छ भने हेर्नु होला सबैजनाले। बाटोमा गाडी राखेको छ, जानलाई बसेको पुरा हिलो छ, त्यही माथि गाडी छ, गाडी बाटो जाने छैन, त्यही भएर अब साइडबाट साइड यस्तै हिलो, पोखरी पोखरी बाटो। त्यही छ, पानी नपरेर अलिकति यस्तो छ, नभए त पुरै हिलो हिलो छ। न ठ्याक्क नानी लिने जाने बेला भयो, 3 बजे जानु परिन्छ, त्यही भएर हिँड्दैछु, जाँदैछु। अब जाँदैछु नानी लिनको लागि। खाजा खान हिँड्नु भयो?
खाजा खाने होला।
ए झम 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 झमे भए झम। छोरी भएको हुन्थ्यो, एक्लै छ, छोरी लिन जाँदैछु। आउँदाखेरि अहिले चाहिँ बोल्ने साथी हुन्छ, अहिले अब एक्लै छ, हिँडिरहेको छु पुरा। कपाल पनि काट्न पर्ने, साउन लाग्यो, साउनमा काट्नु भने काटेन, अहिले भदौ आइसक्यो, अहिलेसम्म काटेन, अब काट्नुपर्छ बिस्तारै टाइम मिलाएर। धेरै हिँड्ने बानी नभएर अलिकति हिँड्ने नि स्वास्थ्य गाह्रो हुने। घाम त धेरै लागेन, गर्मी चाहिँ गर्मी, अति गर्मी गर्मी गर्मी। पुरै मौसम त शीतलै छ, तर पनि पानी पर्ला जस्तो भइरहेछ। एक्लै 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 जाँदैछौँ। नानी भएको भए त जहिले पनि यहाँ खालि यो मन्दिर खालि यहाँ जान्छ, घन्टी बजाउँछ, टिका लगाएर आउँथ्यो। अब एक्लै छ, त्यही भएर। एक्लै भएपछि के बोल्नु के बोल्नु जस्तो हुने कि, बोल्ने साथी छैन।
भर्खरै भर्खर भकुन्डे आउनुभएको।
परेको छैन। तरकारी। यता माथि चोकको बाटोबाट जाँदैछु म नानी लिनको लागि चाहिँ। ओ एक्लो हिँड्दाखेरि बोर लागिरहेको छ, अल्छी लाग्यो, साथीहरू कोही पनि छैन, त्यही भएर।
ज्यादा काम धामै छैन, छोरी लिन जाने, घरमा बाबु र श्रीमती हेर्ने बस्ने। अहिले डेलिभरी भएर बसिरहेछ, त्यही भएर अपरेसन गरेर भएर धेरै गाह्रो भइरहेछ। त्यही भएर घरमा रेखदेख गर्नु मान्ने मान्छे चाहिने भएर अब कोही पनि छैन, त्यही भएर आफू एक्लै छु। अब मम्मी आउनु भएको थियो, अब मम्मीको नि छुट्टी लिएको जति छुट्टी सिद्धिएर जानु भइसक्यो। त्यही भएर अब एक्लै छु। आफन्त आफ्नो मान्छे नभएपछि धेरै गाह्रो हुँदो रहेछ यस्तो बेलामा। त्यही भएर अब मम्मीको पनि छुट्टी लिएर आउनु भएको, छुट्टी सिद्धिहाल्यो, सिद्धिएपछि उहाँ नि जानुभयो। घरबाट नि आमा नि आउनुभएको थियो, आमालाई नि 10-12 दिन राख्नुहुन्थ्यो। के गर्नु अब घरको अवस्था पनि उता पनि हेर्नु पऱ्यो, घरमा पनि अहिले त्यस्तै छ। त्यही भएर घरमा पनि कोही पनि नभए भन्न त भन्न मिलेन, बुबा र आमा मात्रै हुनुहुन्छ। भएपछि त अब घरमा पनि बस्ने भाउ हेर्नु पऱ्यो। त्यही भएर घरमा पनि अलपत्र पऱ्यो भएर अब यता हिँड्नु कि उता हिँड्नु भएर उहाँहरूलाई चाहिँ पठाउनु भयो। त्यही भएर म चाहिँ अहिले यतै हो, त्यही भएर आफूले गरिरहेको छु रेखदेख। अब आफ्नो मान्छे नभएपछि त हेर्नै परेको अब यस्तो बेलामा त ख्याल राख्नुपर्छ। हस्पिटलमा पनि बस्दा बस्दा दिक्क लागेर एक हप्तासम्म हस्पिटलमै बस्यो। हस्पिटल बसेर भर्खर धेरै भयो, 3-4 दिन जति भयो अहिले घरमा आएर बसेको। अब हामीले पनि त डेलिभरी चाँडै हुन्छ भनेर मम्मीले चाँडै बोलाउनु भएको थियो, त्यही भएर साउनको 26 गते थियो, त्यही भएर 22 गते बोलाउनु भएको। चाँडै उहाँको पनि छुट्टी सिद्धिएर पनि कति 2-4 दिन कति बढी कुर्न पर्नुभयो, कुर्न पर्ने पऱ्यो भएर उहाँ पनि घर जानुभयो। अब धेरै छुट्टी नभएपछि त जान नि पऱ्यो। अब एकपट्टिको काम मात्रै हेरेर पनि भएन, अब उतातिर पनि काम हेर्न नि पऱ्यो। त्यही भएर आफ्नो काममा जानु भइसक्यो। अब केही दिनपछि उसलाई पनि उतै पठाइदिइहाल्छु, अहिले उसले नसक्ने भएर त्यही भएर अहिले यहीँ घरमा नै हो। अब मैले अब त्यति राम्रोसँग त हेरचाह गर्न त सक्दिनँ, तर म खानपिनमा राम्रोसँग अब खासै मलाई पकाउन पनि आउँदैन, त्यही भएर अब कहिले अब नुन चर्को कहिले नुन कम त्यस्तै हो। खानेकुरामा अब अलि पकाउनु आउँदैन मलाई, त्यही भएर अब उता भए त अब मम्मीहरू हुनुहुन्छ, मम्मीहरूले जानुहुन्छ, म त जान्दै जान्दिनँ कि। त्यही भएर यत्रो भइसक्यो, तर राम्रोसँग पकाउनु नजाने, खाना मात्रै जाने हो। त्यसैले गाह्रो छ, गाह्रो। स्कुल पनि आइपुग्नु लागिसक्यो नानीले, नानी लिने आइसक्रिम बरफ, आइसक्रिम खाने भन्ने बेर लाग्दैन। स्कुल आइपुग्यो, स्कुल। ल त साथी हो, अहिले
भोलि बिदा छ है। भोलि
अब यो पापा खाना जाँदा अब यसलाई धित बनाउनु। स्कुल छुट्टी भयो, अब उसलाई अब के चाहिन्छ, अब तँलाई छोडिदिनु पर्ने। अब यो यहीँ पापा खाएर बस्छ, यसो भाइ लान्छ नि अब।
भाइ पाएर हेर कहिले पाए?
अस्ति 2 गते,
दुईवटा पाइसक्यो।
26 गते थियो तपाईँको त नि।
ए
26 गते गएको छ, एक हप्ता कुर्यो, एक हप्ता कुरेर अनि पछिको उता 2 गतेको भयो।
त्यही।
अनि
ए अपरेसन गरे कि?
अपरेसन गर्नु पऱ्यो नि तपाईँको त।
ए
अब पहिला यो नपाएको नर्मलै थियो, अनि यो पनि नर्मलै भनेको छ। लास्टमा त एक्कासी अपरेसन गर्नुपर्छ भनिहाल्यो,
अनि गाह्रो भयो होला अनि त्यो
गाह्रो भयो। ल छिटो के के चाहियो छिटो भन, म त्यो म्यामलाई देखाइदिन्छु नि।
गाह्रो मलाई भाइ पाएको भएर ओहो यो त कति खुसी रहेछ है। लिन आऊ भने पढ्दैन नि, माया लाग्छ यसलाई।
अरू खानेकुराहरू खाँदैन, खालि यसो भन्छ।
हेर्नु त्यहाँ भाइको पाएको भएर हो। पख है, पखे पक्छु।
Pink colour, pink colour.
यो कुनैमा आउँछ कुनैमा आउँदैन कि, त्यही भएर हेरेर चेक गर्नु लाग्यो।
त्यो खाएर अगाउँछ, त्यो खाएर अगाउँछ, अगाउँछ।
यो चाहिँ चेक गरेर मात्रै दिने गरेँ क्या। यो चाहिँ मैले कुनैमा नआउने पिङ्क कलर आउँदैन होला छोरी।
म पिङ्क कलरमै खान्छु।
पख
सिधै खाएर के त्यति खाऊ, नभए घरमा गएर खाऊ।
ल
घरमा बाबाले उयो बनाएर राखेको छ, दुध तताएर राखेको छ।
यो दिनु,
कुन ल यो नखाऊ है छोरी, यो त आउनै आएन नि।
यो दिनु।
यसलाई त के के चाहिन्छ चाहिन्छ।
हेर तिमीलाई त बाबाले के गरिरहेको छ नपरेर।
अहिले घरमा अब मम्मीलाई देखाइदिन्छु अहिले। मलाई मम्मी चाहियो भने धेरै ठग्दैन कि, म आयो भने त यसले त के के माग्छ माग्छ।
अँ यो पनि पिङ्कमै चाहिँ हो
मसँग यो डराउँदै
है।
आन्टी यो दिनुहोस् न
डराउँदैन।
कुन
एउटा मात्रै।
कुन एउटा मात्रै
यो
ल भन्नुहोस्। यसमा त नआएर सकिसकेको छ
हिजो कि अस्ति एउटा मात्रै थियो यो झिक्दाखेरि, म हिजो यसलाई लिन आउँदाखेरि अस्ति
हो। कुन चाहिँ देऊ ल भन, यो दियो, यो हुन्छ।
त्यो दिनु।
भाइ पाएर खुसी यो त। भाइले दिदी भन्यो, भनिसक्यो,
अबको याद पनि आउँछ, आउँछ।
आउँछ। अँ
पुग्यो अब
उयो
45।
45।
तासम्म बनाऊ।
यत्रो ठुलो मान्छेले पनि बोक्नुपर्छ, यत्रो ठुलो मान्छेले पनि बोक्नुपर्छ, यति पापा किनेर नि। हँ
अनि तबला भने ठुलो भएपछि बोल्छु।
अह बाबाले यत्रो पापा किनिदियो त धेरै पापा किन्दै पनि बोक्नुपर्छ। हँ पापा बाबाले किनिदियो त अगाउने कुरो चाहिँ खानु होइन, खालि यस्तो जङ्क फुडहरू खानुपर्छ।
कुत्ताले टोक्छ,
हँ
यो कुकुरले टोक्छ।
टोक्छ नि जङ्क फुड खाएर। के खान्छ खायो स्कुलमा चाहिँ आज?
रोटी तरकारी।
खायो? मिठो रहेछ। मोमो थिएन कि त्यही भएर खालि कति समोसा मात्रै खानु भनेर नभनिदिएको
भोलि सोमबार, भोलि बिदा हो।
म।
हो नि, भोलि बिदा है।
हो ल त साथी हो, अब भिडियो अन्त्य गरिदिन्छु, यहीँ राखिदिन्छु। Bye, see you.